हेलो, नमस्ते, गुड मर्निङ। चार्मिङ फ्यामिली ब्लगमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ रेडी भएर कहाँ जान लाग्यो रे बाबु? हामी अब यस्तो क्याप लगाइदियो, दुईवटा दुईवटा क्याप लगाइदिएछु।
गाउँ जाने।
गाउँ जाने हो? कहाँको गाउँ जाने हो?
बाउको।
बाउको? बाउको गाउँ, बाउको कि को को हुनुहुन्छ गाउँमा लु भनिदेऊ न त।
आमा, बाउ, मेरो साथी।
साथी पनि छ? ए ल, हामी चाहिँ रेडी भएर अहिले बिहानको चाहिँ कति बज्यो? 9 बज्यो, 10:30को गाडी छ।
मम्मी।
सो हामी चाहिँ जानलाई रेडी भएछ। Keep watching. अब चाहिँ हामी छरे आइपुग्यौँ। सो यो गाडीमा हामी चाहिँ अब खाजासाजा खाएर जान आँटेको। यो चाहिँ छरे है। अब चाहिँ जस आइपुग्न आँट्यो त्रिशुली चाहिँ गाउँ जानलाई। मिठो छ। खाजा खानु थालेको। म चाहिँ चाउमिन खाँदैछु,
म चाहिँ मोमो।
यहाँ मोमो खाँदैछ। हिजो मोमो खाएर पनि आज पुगेन उसलाई, आज पनि खाँदैछ होइन। आउनुहोस् यता। खाजा खानु थालेको। कस्तो छ मोमो? मिठो छ? चाउमिन पनि मिठो रहेछ। ल, बरफ आइपुग्यो रे गाडीमा। केतन, कहाँ जानु लाग्यो तिमी? हामी चाहिँ लोकल गाडीमा चढेर वेट गरेको अवस्था। ल बाबु, बोल्देऊ त, कस्तो फिलिङ भइरह? गर्मी छ है त, यस्तै गर्मी छ। ल ल, अब चाहिँ हामी घरमा आइपुगिसक्यो। शिशिर
ए, मेरो कुखुरा नि फेसमा हाली पठाइदिए त।
के छ त? ल ल, हजुरआमा कस्तो लागिरह त हामी आएर?
रमाइलो लागेछ भन्ने क्या।
रमाइलो लाग्यो? ल, यहाँ चाहिँ मेरो फुपू है, राम्रो लाग्यो अरे।
राम्रो लाग्यो।
मेरो बाबा नमस्कार, के भनिदिनु होला हाम्रो भ्लगमा? राम्रो लाग्यो?
Already the best again in the all family together meet you.
Okay ल, अब चाहिँ हामी आइपुग्यौँ है घरमा।
नमस्ते।
ल हाम्रो मम्मी
नमस्ते।
नमस्ते मम्मीले सबैजनालाई।
सबैजनालाई नमस्ते।
ल भन्दा
मेरो कुखुरा नि है, कुखुरा
ए मम्मीको कुखुरा
एक महिना भयो, मेरो कुखुरा हालिदियो त्यो।
बिक्रीमा अरे हाम्रो मम्मीको कुखुरा गाउँमा आइपुगिसक्यो है। ल गाउँमा कुखुरा चाहिँ ल हेर्नु त यहाँ कुखुरा कति हो यो। बाफ्रे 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 बाफ्रे।
ढुङ्ग्रो यहाँ हुन्छ।
ल ल, यति धेरै कुखुरा रहेछ है। ल यो चाहिँ खानेकुराहरू राख्ने घर। यहाँ के के छ त? ल हेर्नु, यहाँ अन्डा रहेछ, कुखुराको लागि होला। यता चाहिँ अर्ग्यानिक केरा है गाइज, केरा हेर्नु त यहाँ कति हो। यता पनि छ। हाम्रो त्यो चाहिँ मकै यसरी राख्छ कुनियो लगाएर। यता चाहिँ मौरीको लागि घर होला सायद, यो के हो थाहा भएन। यो चाहिँ 1.5 महिना भएको कुखुरा अरे होइन। ल हेर्नु, कुखुरा पाल्नलाई सिक्न मन लागेदेखि यहाँ सङ्गीता गुरुङ भाटामा आउनु अरे। ल कुखुरा यो सङ्गीता गुरुङको। यहाँ चाहिँ लिची टनाटन फलिरहेछ होइन, कति धेरै रहेछ लिचीहरू, एकदम फलेछ। यता चाहिँ लेमन, यता चाहिँ कफी है। यो चाहिँ कफी मजाले यतिखेर चाहिँ टिपिसकेको अवस्था। यो लेमन, यहाँ लेमनको रुख चाहिँ पहिला एकदम ठुलो थियो, अहिले ढलेर काटिदिएको रे। लिची चाहिँ बेसकन फलेको छ, तर पाक्ने बेला चाहिँ भएको रहेनछ। यता चाहिँ अम्बाहरू, अनि उयो ठुलो चाहिँ रुद्राक्षको रुख भन्छ, खै टन्नै फल्दो रहेछ रुद्राक्ष। ल हाम्रो गाउँ चाहिँ यस्तै छ। यहाँ चाहिँ भैँसीको गोठहरू, भैँसी पनि यता बाख्रा भैँसी के के हो। ल गाउँमा आयौँ हामी। सो यता तल चाहिँ मेरो छ्यामाको घर है, यो तलको चाहिँ यहाँ पसल। ल यहाँ चाहिँ अर्ग्यानिक लेमन हेर्नु, यो कति फल्छ, यसरी फलेको छ यो लेमन चाहिँ, तर खाने बेला चाहिँ भएको छैन। हेलो छुचुन्द्रो, कस्तो लागिरहेछ छुचुन्द्रो मामा घर आएर? रमाइलो लागेछ? हो ठिक छ। ल यो चाहिँ टमाटर, रुख टमाटर फले रहेछ, फल्न चाहिँ रमाइलो लागेछ मुसालाई।
अब चाहिँ हामी गर्मी भएर माथि जान आँटेको हौ। अब एकछिन माथि गएर बस्छौँ, अहिले अँध्यारो रहेछ। अनि हामी चाहिँ माथि आइसकेको छौँ। भ्यू चाहिँ
गर्मी भएर भन्नु,
गर्मी भएर हामी माथि सुत्न आएको
छतमा।
छतमा। अनि तल चाहिँ यस्तो भ्यू छ।
टेपा? ए टेपा मार्न जानुभएको थियो?
अनि त्यसपछि के भन्नु
भोलि जाउँ टेपा मार्न।
के छैन। ल अब माथि त्यो आमा बोलिरहनु भयो ममसँग।